त्यो जनतालाई सोध्नुपर्छ मलाई भन्दा नि।
कस्तो हुँदैछ यो महोत्सवमा आउनु भएको छ, मेयर साहब पनि आउने, तपाईँ पनि आउनु भएको छ, महानगरको टिम आउनु भएको छ।
यो महोत्सवलाई ऊर्जा थप्न आएको म चाहिँ, झन् राम्रो होस्, झन् ऊर्जा बनोस् भनेर चाहिँ यो छिमेकी वडा भयो होइन।
अहो अहो अहो
यसपछि अलिकति यही पाइलो एक पाइला पछि चाहिँ यो रोड पाइलो चाहिँ मेरो वडा सिमाना पर्छ।
अहो
त्यो कारणले गर्दाखेरि यो महोत्सवमा केही ऊर्जा थपिन्छ कि म आएर भनेर थप्न आएको।
भनेपछि यो महोत्सवले व्यापारीहरूको ऊर्जा त थप्ने नै भयो, जनताहरूमा पनि एक खालको होइन हौसला आशावादी छ, यो महोत्सवले केही न केही पोजिटिभ इम्प्याक्ट पर्छ भनेर होइन अध्यक्षज्यू?
जनता हो, पोजिटिभ इम्प्याक्ट पनि पर्छ, जनताहरूलाई पनि पर्छ, व्यापारीलाई पनि पर्छ, अरू कुरो युथहरूलाई पनि पर्छ।
अहो
तपाईँहरू जस्तो पत्रकार तपाईँहरू त यो युवा युवा रहेछन् पत्रकारहरू पनि अहिलेको होइन, युवालाई पर्छ।
हो अँ
अब मेयर साहब झन् आफै युवा, आफै पोटेन्सियल मान्छे उहाँ आउँदै हुनुहुन्छ।
हो
यहाँ अब अध्यक्ष चाहिँ सबभन्दा पहिला म चाहिँ आइपुगेको छु, अरू अरू साथीहरूलाई फोन
हो जहाँ पनि फर्स्ट हुने तपाईँ आउने कुरामा टाइममा एकदम तपाईँ मेन्टेन गर्नुहुन्छ होइन, टाइममा पङ्क्चुअलिटीमा।
जाँदै नजाने, गएपछि पङ्क्चर टाइममा जाने।
अह मेयर साहब र तपाईँको स्टाइल एउटा एउटै छ,
उमेर फरकै, स्टाइल एउटै हो।
स्टाइल एउटै होइन, शक्ति मेयर साहबको र तपाईँको बराबर छ, युवा शक्तिमा विश्वास गर्नुहुन्छ तपाईँ पनि।
हो, युवा भएन भने त हुँदैन।
अह
जहाँ युवा त्यहाँ देश भन्छ नि त, त्यो युवा हुनैपर्छ।
अहो
युवाले अलि डिसिसन पनि राम्रै गर्छन्, त्यो कारणले गर्दाखेरि मेयर साहब पनि आउँदै हुन्छ, ऊर्जा थप्न लागेको होला।
अह होइन, कतिपय जनतामा त के भ्रम छ भने मेयर बालेन शाह त जनताको प्रोग्राममा आउँदैन भन्थे, तर यहाँ त आउनुभयो, जनतासँग हातेमालो गर्दै हुनुहुन्छ।
उहाँ चाहिँ कार्यक्रमको तरिका अवस्था हेरेर सबै ठाउँमा कुनै कुनै ठाउँमा जानुहुन्न, कुनै ठाउँमा जानुपर्ने ठाउँमा सबै ठाउँमा चाहिँ प्रायः जस्तो वडामा वडा अध्यक्षले गर्ने ठाउँमा चाहिँ वडा अध्यक्षले जिम्मा दिनुभएको छ क्या उहाँले होइन।
अह अह अह
अब वडा अध्यक्ष पनि भन्दा नि अलिक महत्त्वपूर्ण चिजहरूमा आउनुहुन्छ उहाँ।
खासै उद्घाटन र यो यस्तो यस्तो कार्यक्रममा त मेयर साहबले विश्वास गर्नु, तर यतिखेर व्यापारीहरूको मनोबल र हौसला बढाउनको लागि आउनु भएको छ होइन त मेयर साहब?
युवाहरूको व्यापारी प्लस युवा स्थानीयवासी
के भन्नुहुन्छ जुन तरिकाले अहिले जनताहरूले विश्वास गरेर हजारौँजना आउनु भएको छ यो घुइँचो, यो जनताहरूलाई के भन्नुहुन्छ तपाईँ अध्यक्षज्यू?
यो जनताहरूलाई चाहिँ आउनु होला, धैर्य पुरा युथहरूलाई भरे ऊ पनि होला है, साङ्गीतिक कार्यक्रम होला, एकदम अनुशासित भएर रमाइलो गरिदिनु होला, त्यही भन्छु, त्यही शुभकामना दिन्छु।
अह हुन्छ अध्यक्षज्यू, धेरै धेरै धन्यवाद।
धेरै बार धन्यवाद तपाईँहरूलाई।
हस्, thank you so much.
हस्, नमस्कार।
जुन अदा गर्नुभएको छ त्यो प्रशंसनीय छ र म सबै हामी जति पनि यहाँ भेला भएका छौँ हामी सबैबाट पनि त्यो खालको सहयोग, सद्भाव र अघि बढ्ने एउटा तीव्र आकाङ्क्षा रहिरहोस्, त्यसमा कमी नआओस्, मेरो यही शुभेच्छा छ।
के छ मेयर साहबको काम कारवाही कसरी हेर्नु भएको छ? जसरी तपाईँहरूले काम कारवाही हेरेर नै उहाँलाई विश्वास गरेर प्रमुख अतिथि बनाउनु भएको छ, बनाउनु त तपाईँहरूले पहिलो कार्यक्रम गर्दाखेरि सम्माननीय प्रधानमन्त्री राष्ट्रपतिज्यूलाई नै बोलाउन सक्नुहुन्थ्यो, तर मेयर साहबलाई रोज्नु भएको छ तपाईँहरूले।
होइन, मुख्य के भने काम कसरी र कसको लागि गरिँदैछ त्यो कुरा सबभन्दा महत्त्वपूर्ण हुन्छ।
अह
त्यसपछि त्यो काम सम्पादन गर्ने जो पद हो, जो साधन हो, जो मेन पावर हो, त्योभन्दा महत्त्वपूर्ण त्यो जनता र राष्ट्रप्रति केही गरौँ भन्ने भाव नै महत्त्वपूर्ण हुने भएकाले यहाँ मैले ती पदहरूभन्दा त्यो काम, त्यो आकाङ्क्षा, त्यो समर्पण नै महत्त्वपूर्ण लाग्छ र त्यो खालको कदमलाई नरोकिकन अगाडि बढ्न सक्यौँ, ऊर्ध्वगामी दिशामा जान सक्यौँ भने पक्कै पनि यो राष्ट्र नेपाल र यो नगरपालिकाको समेत कदर पक्कै हुनेछ।
अह हो अह भनेपछि मेयर बालेन शाहमा तपाईँले त्यो कुराहरू जति पनि भन्नुभएको छ, स्वाभिमानका कुराहरू, राष्ट्रियताका कुराहरू, सबै कुराहरू देख्नुहुन्छ होइन?
देखिन्छ। समय सन्दर्भ अनुसार आफूले सक्ने गर्नेसम्मका जनतालाई उत्साह बढाउने खालका जो क्रियाकलापहरू छन् ती प्रशंसनीय छन्, जो सबै जनताहरूले भनिरहेछन्, म मात्र होइन।
हुन्छ, हस् बा, धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद लिइदिनु भएकोमा।
हस् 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 हस्।
ओके।
शुभ नाम?
मेरो मन्जु पराजुली।
मजाले बसेर हेरिराख्नु भएको छ,
हेर्नै पऱ्यो नि कार्यक्रम, आफ्नो घर अगाडि कार्यक्रम छ, हेर्नु परेन
पहिलोपट्टि यो ऐतिहासिक कार्यक्रम होइन, कतिको खुसी हुनुहुन्छ तपाईँहरू जुन घाममा पनि तपाईँहरू यसरी तातिएर बस्नु भएको छ?
हो नि। ए खुसी नै छौँ, खुसी छौँ, धेरै नै खुसी छौँ।
आज यहाँ होइन प्रमुख अतिथि पनि चिनेको जानेको अनुहार, एकदमै चर्चित अनुहार आउँदैछ भन्ने सुनेको छौँ हामीले। को आउँदै हुनुहुन्छ थाहा छ हजुरलाई?
चर्चित चिनेको खै त्यो त याद भएन मलाई त।
थाहा भएन।
को हो?
बालेन आउने कुरा छ भन्छन्।
ए बालेन शाह, ए प्रमुख, उहाँ त थाहा छ, उहाँ त हो।
ए थाहा छ। ए क्वेसन घुमाउरो भयो होइन, घुमाउरो भयो क्वेसन, बुझिएन है।
घुमाउरो भयो, अलिक घुमाउरो एकसित गर्नुभयो, बुझिएन कुरा अलि। हजुर
भनेपछि मेयर साहबलाई हेर्न पनि आउनु भएको छ धेरै जनताहरू यसपालि।
देखिन्छ, हाम्रो घर नजिकै छिमेकी नै हो, हाम्रो घरै पछाडि हो, छिमेकी हो, देखिन त देखिरहेको हो।
ए मेयर साहबको छिमेकी पर्नुभयो तपाईँ, निकै लक्की छिमेकी पर्नुभयो नि तपाईँ होइन है?
हजुर हजुर हो नि हो नि।
यतिकै नै काठमाडौँवासीलाई भाग्यमानी भन्छन्।
हजुर
कतिको एक्साइटेड हुन्छ मेयर साहबलाई यो कार्यक्रममा हेर्नको लागि तपाईँहरू?
धेरै एक्साइटेड छौँ,
काम कस्तो छ मेयर साहबको नेतृत्वकै सबै काठमाडौँ महानगरपालिकाको?
एकदम राम्रो छ, सब एकदम राम्रो छ, खुसी छौँ।
खुसी हुनुहुन्छ? केही कमी कमजोरी भन्न मन लागेको कुराहरू छ भने भन्नुहोस् है मिडियाको अगाडि, सुधार्नु पर्ने कुराहरू।
केही चाहिँ कमजोरी छैन, तर यो तिनकुनेको जग्गाको चाहिँ हाम्रो चाहिँ मौजा पाएको छैनौँ कि, त्यो चाहिँ छिटो पाइदिए धेरै खुसी हुन्थ्यौँ।
मेयर साहबले अस्ति बोल्नु पनि भएको थियो, त्यसको व्यवस्थापन गरौँ भनेर लाग्नु भएको छ।
हो, त्यसमा चाहिँ उहाँ धेरै लाग्नु भएको छ उहाँ। हजुर
साँच्चीकै बालेन शाहले काम गरेर चर्चा भयो कि मिडियामा धेरै मिडियाबाजी भयो, के लाग्छ हजुरलाई?
होइन, काम गरेरै हो, हजुर, होइन होइन, त्यो होइन, काम गरेर हो, छिमेकी भएर मात्र होइन, काम गरेरै उहाँको
काम गरेर हो, छिमेकी भएर त यसो प्रशंसा गरे होइन नि? सानोमा देख्नु भएको थियो बालेन शाहलाई? हजुर त छिमेकी बालेन शाहको।
त्यति देखाएको थिएन, किनभने उहाँको अलि माथि गैरी गाउँ, मेरो चाहिँ यही डाबर नेपाल पछाडि हो घर।
ऱ्याप हान्दाखेरि चिन्नु भयो कि चुनाव जितेपछि?
चुनाव जितेपछि।
चुनाव जितेपछि काम पनि मजाले गर्नुभएको छ।
हजुर,
के भन्नुहुन्छ त हजुरको अब छोरा नाति होइन बालेन शाहलाई के भन्नुहुन्छ त?
अब उहाँले धेरै राम्रो काम गर्नुभएको छ, धेरै राम्रो काम गर्दै जानुहुन्छ। फेरि उठ्दा उहाँलाई जिताउनुपर्छ हामीले। देशमा सबै यस्तै राम्रै काम गर्दै जाने नेताहरू पाऊँ, त्यही नै हो मेरो भनाइ।
त्यति हो है। अलि भावुक पनि हुनुभयो होइन?
हजुर, होइन भावुक होइन।
Thank you so much. आमा हुनुहुन्छ, आमा के गीत सुन्ने हो कि के हेर्ने हो आज यहाँ महोत्सवमा?
हजुर, हेर्न भनेर आएको। अब के के देखाउनुहुन्छ त्यही हेर्ने हो।
त्यही हेर्ने हो।
हजुर,
घाममा मजाले बस्नु भएको छ, घाम ताप्दै जाडो महिनामा।
अघि नै आएको, घाम लागे मुखमा लाग्छन् घाम।
होइन, बालेन शाह पनि आउँछ भन्ने सुनिरहेको छ, चिन्नुहुन्छ तपाईँले त्यो बालेन शाह भन्ने मान्छे?
बालेन शाहलाई अब नजिक त देखाएको छैन, देख्न चाहिँ देखाएको छ।
देख्या हो?
हजुर
कस्तो छ त्यो मान्छे? काम गर्यो भन्छ, काठमाडौँतिर गरेको छ नि त आमा।
हजुर, सबैले भन्छन् राम्रो मान्छे भन्छन्। अब अहिले त्यो उसलाई पनि राम्रो, रविलाई पनि राम्रो भन्थे, अब अहिले लगे उहाँ जेलमा राखिरहन्। अब बालेन शाहलाई पनि साह्रै राम्रो भन्छन्। यस्तै यस्तै युवा आएर देश बनाइदिए त राम्रो हुन्थ्यो नि।
होइन, हेर्नुहोस् न कतिजना धेरै मान्छे आएको, यो हजारौँजना घुइँचो आएको छ बालेन शाहलाई भेट्ने, बालेन शाहलाई दर्शन गर्ने भनेर।
हो त।
तपाईँ नि दर्शन गर्न आएको कि कार्यक्रममा गीत सुनेर नाच्नलाई आएको आमा?
होइन, अब छ अरे कार्यक्रम भनेर टिभीतिर मोबाइलतिर देखायो। अनि के रहेछ त, जाउँ न त, के काम छ र बुढाबुढीको भनेर बुढा
भनेपछि बालेन शाहलाई नि त्यही कार्यक्रमको मौकामा हेर्ने हो आज, टिभीतिर देखेको आज प्रत्यक्ष हेर्ने हो।
हेर्ने हेर्ने। हजुर,
कतिको खुसी हुनुहुन्छ त लामा भन्नुहोस् त?
हामी एकदम खुसी छौँ, बालेन शाहदेखि एकदम खुसी छौँ, साँच्चै खुसी छौँ।
साँच्चीकै खुसी हुनुहुन्छ?
राम्रो राम्रो काम गर्ने मान्छेदेखि किन खुसी नहुनु?
भनेपछि हजुरकै नातिको उमेरको हुनुहुन्छ बालेन शाह, राम्रो काम गरेको छ।
हो, मेरो नाति मेरो नातिभन्दा नि सानो हुनुहुन्छ।
सानो हुन्छ है,
मेरो नाति 40 वर्षको भयो, उहाँ हुनुभएको छैन होला, त्यति हुनुभयो होला।
उहाँ त 32-33 वर्षको हुनुहुन्छ। ल कसरी आशीर्वाद दिनुहुन्छ तपाईँले भनिराख्नु भएको छ राम्रो काम गरेको छ भनेर?
होइन, अब उहाँलाई सबै कुराबाट राम्रो होस्, सबैले मानुन्, देश सबै सप्रेर जाओस्, उहाँले सबै देश राम्रो बनाउनुहुन्छ।
ओ अँ
सबै युवा युवा आएर राम्रो देश बनाइदिए हुन्थ्यो। पहिलाका बुढा नेताले गरेनन्, घुस मात्रै खाए भन्छन्। हामीलाई त थाहा हुँदैन, खाइहाले, हामीले कर तिरिरहेछौँ, हामीले सबै कुरा तिरिरहेछौँ, अनि यिनले खाए घुस खाए भन्छन्।
अँ
अब त्यो रविलाई, लामिछाने रविलाई राम्रो मान्छे भन्थे, अब अहिले थुन्ने भन्छन्, थुनिरहन्।
अँ
अब यत्रो 2-3 महिना, 2 महिना आधा 3 महिना भइसक्यो, थुन्या थुनै गर्छन्, के गरे हो, फेरि उसको गल्ती काहीँ पनि छैन पनि भन्छन्।
ओ अँ
अब अहिले थुन्या छन्, के गरे हुन्?
के हो के हो होइन आमा, बुझ्नै नसकिने जनताहरूले त।
हामीले त पढाएको छैन, गुनेको छैन, सुनेको भर त हो हजुर, हामीलाई थाहा छैन।
ल हुन्छ आमा, मजाले महोत्सवमा इन्जोय गर्नुहोस्।